Our first motor vlog and journey to the most adventurous road in Nepal.
कस्तो डर लाग्यो।
Big white mountains, amazing landscapes, eye-catching waterfalls, tiring ride and
Where is the temple, Mirappa?
Small fights at cherry on top.
Morning guys, morning. जे सोचेको त्यो पुरा हुन लाग्यो मर्निङ। सो हामीले चाहिँ दुईवटा बाइक रेन्ट गरेछौँ, दुईवटा एफजे। खै या माया दुई राइडर जोरदार। अहिले जम्मा 16 किलोमिटर आयो, कस्तो लाग्यो तिमीलाई?
मलाई यस्तो भालो भयो।
225 किलोमिटर अझ जान सक्छौ?
त्यो रातो ब्याग फाल्नुपर्छ नि, त्यो अर्को ब्यागलाई पनि पछाडि बाँध्यो भने चाहिँ म आरामले जहाँ 200 के 500 पनि जानु।
तर भाउजूले सक्नुहुन्न यार, त्यो बोकेर त। त्यत्रो बोकेर त ढल्किनु भएको थियो।
पुरै यतै आउनुभयो।
यो स्न्याक्स पछि अब सिधै बाटोमा एकचोटि मुत्ललाई रोक्छ, अनि त्यसपछि बल्ल डाइरेक्ट पोखरा। तिमी त जब तक जानको ऊ जस्तो देखेछ है, जब तक जान जस्तो देखे। अझै 60 किलोमिटर पोखरा। कस्तो लागिरहेछ त? थकाली दबाएर खानुपर्छ। माया चाहिँ एकदम खुसी छ थकाली मटन सेट खाँदाखेरि। लेते पुग्ने भने हम त्यहाँ बस्ने अनि भोलिलाई सजिलो हुन्छ भनेर। ल ल ल, जाम जाम जाम। हामी मालढुङ्गा पोस्ट आइपुग्यौँ। सक्दो आज लेते पुग्ने कोसिस नै छ, हेरौँ भ्याइन्छ कि नै, अँध्यारो अँध्यारो होला जस्तो छ। बेनी।
बेनी बजार।
त्यही भएर म्याप बन्द नगर भनेको। यही बाटो सिधै मुस्ताङ जाने।
सिधै।
लेते पुग्न कति टाइम लाग्ला?
लाग्छ 4 घन्टा, 5 घन्टा।
यहाँबाट अझै बल्ल अफ रोड। ल हेर्नुहोस् हालत कस्तो लाग्यो राइड अन्त, डर लाग्यो?
एकदम मुटु यहाँ आएको मेरो त यस्तो डर लाग्यो। हामी बाँचिन्छ किन यस्तो हुन्छ?
दोवा, तातो पानी, दाना अनि काभ्रे अनि लेते।
तिमीलाई डर लाग्यो कि नै?
कस्तो डर लाग्यो नि, तिमी फेरि छेउछेउबाट लिएर जाने।
एकचोटि त हो न।
के?
पल्टे पनि त्यही साइडमा त पल्टिन्छ, घुमेर बाहिरै जान लाग्थ्यो।
के डराएको यार म त।
बिचमा हाल्यो भने चाहिँ बिचमा।
कन्क्लुजन के आयो भने भर्खरसम्म राइड गर्दाखेरि डबल लोड चाहिँ आउन बेकार रहेछ। मैले चलाएको चाहिँ अलि पुरानो मोडल रहेछ, तान्दै ताने छैन के, अनि बिच बिचमा झार्न पऱ्यो मायाहरूलाई उ त्यहाँ छन्। छिटो आऊ, अब पिच छ होला यहाँबाट।
5 मिनट बस्नु।
गाह्रो भयो तँलाई? हँ?
त्यही भएर आरामले है।
राम्रोसँग जायो है।
Welcome. म त रुन्छु क्या हो एकछिन।
म त चलाएर त जाँदैन यार, म गाडीमा जान्छु।
तँलाई राइड जाने दाइ, राइड जाने भने त्यसै अब।
यसैको आइडिया।
मेरो होइन यार, भाउजूले हो भनेको।
तेरो आइडिया हो कि तैँले मलाई पहाडमा झर्दाखेरि उल्काएर मलाई।
मैले
गुड नाइट, भोलि बिहान नै भेटौँ ल। बिहानको 6 बजेर 10 मिनट गएको छ। एकदम विन्डी छ र भ्यू चाहिँ म्यासिभ छ एकदम। Good morning, Ankit.
Morning दादा।
Morning, Anita.
Morning दादा।
मर्निङ मेरो माया, खै मेरो माया? गुड मर्निङ माया। दामी। आज चाहिँ हामी अब मुक्तिनाथ दर्शन गर्न आइन्छ। फर्किँदाखेरि जोमसोम, त्यहाँबाट मार्फा बस्छौँ आज चाहिँ। आयो तातो तातो चिया आयो, लिनुहोस् हजुर, लिनुहोस्, ल लिनुहोस्। मेरी माया उठ न, धुन्धुकारी माया। चिया आयो, तातो तातो चिया लिनु। ए ल ल, चिया छोप न। के के भयो मेरो भाइ, के के आज मुक्तिनाथ गएर पानीमा चोबेपछि सब ठिक हुन्छ ल। तातो पानी लग्नुहोस् म्याडम। यसोहरू दुईटा बाल्टीमा बनाऊ कि पानी, अनि एक बाल्टी अनितालाई, एक बाल्टी तिमीलाई, हुन्छ?
हामी अहिले जोमसोम आइपुग्यौँ, जोमसोम बजार।
2 a.m. and I can't fall asleep 'cause I'm not tired.
धुलो बाटो सकिएर अलिअलि सजिलो छ भनेको त कहाँ सकिने यार। तेरिका, थकित छौँ, थकित। थकला?
लास्ट आज झन् दुख्यो यार खुट्टा।
फर्स्ट टाइम होला मैले क्यामेराबाट एउटा सिन पुरै क्याप्चर गर्न पनि वाइड एङ्गलले पनि नभेटेको के। कति ठुलो ल्यान्डस्केप छ कि नेपालमा। अस्ट्रेलियामै इत्रीको इत्रीको देखिन्छ यार, यहाँ त आँखा खोलेर हेर्दासम्म होइन पुग्दैन के, त्यति धेरै छ यार।
Thinking about the days we used to shine when we were young.
बस स्टपमा आइपुग्यौँ। अब यहाँबाट कति हिँड्न थाहा छैन, थकाइ लाग्यो, हात झमझमा बेसी नि। डाउट लागिरहेको थियो होइन, माथिसम्म बाइक जान्छ जस्तो लाग्थ्यो, नभन्दै जाँदो रहेछ।
बाइक चलाउनु भन्दा त सिँढी चढ्नु चाहिँ दुःख रहेछ।
आइसक्न आँट्यौँ। नजिकै छौँ लाइनमा चाहिँ।
रेडी छ। लास्टै चिसो भयो यार। त हड्डी त्यही रोकिएको क्या।
म यहाँ यतोकै धारामा यहाँ यताको त यो हातै नचल्ने क्या।
कस्तो लागिरहेको त अहिलेसम्म मुक्तिनाथ?
रमाइलो। भोक लाग्यो, टाउको दुखेछ कस्तो।
जे होस्, नेपाल घुम्ने धोको चाहिँ अझै पुरा त भएन, बल्ल त दुई तिनवटा ठाउँ पुगेछ। जानु छ धेरै, घुम्नु छ धेरै ठाउँ। लास्ट टाइम हामी तिलिचो आउँदाखेरि चाहिँ एउटा प्लान चाहिँ मेरो के थियो भने तिलिचो लेक पुग्ने, लेकबाट चाहिँ फर्केर खाङसार आएर हाम्रो थोरङला पास गर्ने भने। त्यस्तै अब यही डाँडा पारीबाट यस्तै माथि त्यो साइडबाट चाहिँ तपाईँको यता मुक्तिनाथ झर्छ के, त्यो चाहिँ एकदमै बवाल हुन्छ। यो चाहिँ घर बनाएको हाम्रो मायाको घर। माया चाहिँ रिसाएर भागिहाल्यो, भोक लाग्यो भनेर उहाँ एक्लै गयो दौडिँदै अगाडि। जा गएर बोला न, जा। जानु, कहाँ खान जाने भन त। मिठो? Now you are happy?
अझै भएन मेरो दिमाग अझै त्यो, तिमी त बोल्दै नबोल मसँग।
यो।
दुइटैले सेम भिडियो।
सेल्फी डाँडा, सेल्फी माया, सेल्फी। एउटा गाना याद आयो के, जुमसुमे बजारमा 12 बजे हावा सरर भनेको ठ्याक्कै रहेछ। लास्ट हावा लाएर मान्छे चाहिँ उडाउँछ जस्तो छ यार। ओए, ओए, ए। सो भर्खरै हामी मार्फा प्यालेस होटल मार्फा भन्ने गाउँमा आइपुग्यौँ। भर्खरै यसो नुहाएर गाला छामेको त दरार आइसकेको रहेछ कि यहाँ गालामा। होइन? पड्के हो। राइड चाहिँ एकदमै बवाल हो, धुलो पिठो माटो। अब भोलि मार्फा गाउँ आरामले घुमिन्छ, मार्फाको स्पेसल सेउ खाइन्छ सुकाएको। अब यसो पानी चाहिँ हेरौँ के हुन्छ।
टिचेर मर्नु जस्तो।
मम्मी। के पाराको बस आज छालै थपिन्छ त।
हातमा आफै लाउनु।
सो थोरै नाइट आउट गरौँ, कस्तो रहेछ गाउँ। भोलि त उज्यालोमा अलि राम्रोसित हेर्नु होला, अहिले चाहिँ यसो पेट पूजा। यिनीहरूलाई आज मार्फा होला स्याउको रक्सी खुवाउनु पर्यो, कस्तो हुन्छ, बिहोस होला नि फेरि यिनीहरू सब।
कपाल हिलमा त रेडी फिल्मको जस्तो। तैँले अनिल भन्ने अनि उता दिप्सिका आएन भने भ्याइयो।
मेरो भाइलाई बिरामी भयो भनेर नखोल। आज भाइलाई यसले गर्मी दिन्छ अरे।
ए दाइ, सुन्नु न, यसलाई याक सुकुटी क्यान्सल है।
गर्मी गराइदियो यार एकैछिनमा। ओए, घाँटी त तातो हुँदै जाँदो रहेछ यार। नाइस, ल ट्राई गर। सही तातो हुँदो रहेछ। नमस्ते गर। कहाँ सबै ट्रेन हुन्छ र। यो चाहिँ याक सुकुटी, तिमीहरूले ट्राई गर पहिला।
मिठो।
स्मेल आएन कि?
हल्का हल्का आएको।
यसलाई चाहिँ मन परेन जस्तो है।
तातो दुख्यो। यो चौवा त कस्तो टाउको दुख्यो।
कुनै चिजको नि स्ट्रङ स्मेल आयो भने खासै खान मन लाग्दैन कि। खा त सही। एकदम ट्राई गर्नु मन लागेको चाहिँ यो हो मलाई। टाइम पास हुन्छ भन्दै थियो के अरे बेच्ने मान्छेले। बुझ्नु आयो त? Morning people, morning. सबै अन्डाबाट चल्ला भइसके उठेर। आज अब स्याउबारी घुम्नु पर्यो। गुम्बा र दुम्बा लेक दुइटा घुमेपछि मार्फा गाउँको नि यात्रा खतम हुन्छ। तिर निस्किनु पर्ला पोखरातिर। चल न जाऊँ, ढिलो भयो के। We are already late. Let's go. Nimo, hey Nimo. ए, यहीँ फेरि ठ्याक्कै खुट्टा मुनि बस्ने है त नि।
मान्छेले खानु।
निमो। हामीलाई थोरै मार्फाको बारेमा भनिदिनु त, मार्फा गाउँको बारेमा।
यो मार्फा विशेष गरेर नाम कसरी रह्यो भनेदेखि पहिला हामी 200-300, 400 वर्ष अगाडि ओल्ड मार्फामा थियो, जसलाई हामी धमाङ भनेर गर्छौँ।
हजुर।
घोडाहरू खच्चरहरू बाँध्ने ठाउँ भएको हुनाले धमाङ भन्छौँ। यहाँबाट पैदल 2 घन्टामा पुगिन्छ।
हजुर।
त्यहाँ बस्दाखेरि यो पिठो पिस्ने घट्ट चाहिँ यहाँ तल झर्नुपर्ने, अनि खेतीपाती माथि गर्ने, मान्छे बस्ने गर्दा अलिक गाह्रो भएछ जनजीवन, होइन।
ए।
अलिक चलाख एकजना बाजे हुनुहुँदो रहेछ।
हजुर।
उहाँ चाहिँ यसो तल हेरेर घट्टमा आइसकेपछि फेरि यता जाउँ न भनेर यतातिर आउनुभएछ।
हजुर।
यहाँ आउँदा यस्तो कर्नर घुमेको होइन, त्यति हावा पनि नलाग्ने, अनि सिँचाइको सुविधा पनि पानी यसो ल्याएपछि भइहाल्ने, खानेपानी त्यही मुहानबाट ल्यायो भने भइहाल्ने। त्यो हिसाबले चाहिँ उहाँले म त तल झर्छु भनेर भन्नुभएछ है।
हजुर।
उहाँ बिस्तारै तल सर्नुभयो। यहाँ तल भनेको हाम्रो भाषामा मारी भनिन्छ।
मारी।
यो ठाउँको नाउँ चाहिँ मारी हो पहिला।
म्हारी भनेको तल बेसी।
ए, बेस।
अनि अर्को आयो, हेऱ्यो, ओहो, यो त राम्रो रहेछ भन्ने भयो। त्यसपछि अर्को पनि म्हारी जाने, म्हारी जाने गर्दा गर्दा सबैजना यहाँ सिफ्ट भएछ। घट्ट त्यहीँ भयो पिस्ने कुरा। अनि कुलोलाई यसो बङ्गारले यो घरको वरिपरि सबै, यो घरको अगाडि कुलो छ हाम्रो, होइन?
त्यो।
खेतमा लगाउने त्यसले समस्या पनि छैन हामीलाई।
हजुर, हजुर।
त्यस्तो गर्दा गर्दा बिस्तारै बिस्तारै यहाँ सिफ्ट भयो। अनि बिस्तारै खेतीपाती बनायो यता घर। त्यो बेलामा लालचन अलिक ठुलो परिवार थियो क्या हो है, सबैले बाटो मुनि लिएपछि खेतहरू पनि बाटो मुनि नजिक पर्ने भयो भन्ने हिसाबले लालचन ओर्ताले माथि ज्वारचन, हिराचन, पन्नाचन जातिहरू माथि, यो माथिल्लो लाइनमा। र तल्लो लाइन बस्नेले चाहिँ कुलो सफा गर्नुपर्ने, माथिल्लो लाइन बस्नुपर्नेले चाहिँ यो के भन्छ, बाटो सफा गर्नुपर्ने। पहिलेदेखि हाम्रो मुखिया सिस्टम, मुखिया फेरि फिक्स भएर एउटै मुखिया सधैँलाई होइन फेरि हाम्रो त्यो चाहिँ।
ए, चेन्ज
वर्षै पछि हाम्रो चाहिँ त्यो मुखिया चेन्ज हुने। त्यस्तै म्हारीमा यस्तो किसिमको सिस्टम बस्दै बस्दै गयो। अनि कोही मान्छे तलबाट भनौँ, तराईबाट कोही मान्छे आयो, यो ठाउँको नाम के हो भन्दाखेरि म्हारी भनेर म्हारीलाई भनेर लेख्न चाहेन चाहिँ म गर्दाखेरि चाहिँ प्रोनाउन्सिएसन।
प्रोनाउन्सिएसन।
अनि हाम्रो पनि लिपि पनि छैन। अनि नेपालीमा लेख्दाखेरि अनि पछि चाहिँ त्यो मार्फा हुन गएछ कि, होइन? अनि मार्फाको मान्छेले बिस्तारै के अर्थ लगाउनु लाग्यो भने hard working people living area भनेर, एकदम मेहनती यहाँको मान्छे। कुलो कस्तो राम्रो, होइन? घरहरू हेर्नु, कति वर्ष भयो यो स्टोनी, होइन? सिमेन्ट पनि लगाएको छैन, होइन? तर यो चुना र ढुङ्गाको भरमा यो घर अडिरहेछ कि कति वर्ष पुरानो घरहरू। गाउँको चाहिँ मार्फा रहनु भयो। अब मार्फालाई चाहिँ ऐतिहासिक गाउँ भनेर चिनिएको छ। तर अब पानी धेरै परेर चाहिँ हामीलाई असर पुर्याएको छ। घरहरू चुहिने, पर्खालहरू भत्किने, होइन? यो छानामाथि राखेको दाउरा चाहिँ कुहिएर जाने। यो पनि सयौँ वर्ष भएको छ। पहिला हिउँ पर्थ्यो, हिउँले चाहिँ केही पनि हुन्थेन, किनभने हामी हिउँ पर्ने बित्तिकै बेल्चाले फाल्नु पर्थ्यो। यहाँ छाना पनि रहन दिँदैन, किन गिलो हुन्छ माटो, माटोको छाना। अनि दाउरा पनि कुहिन्छ भनेर छिटो छिटो हामी चिसै हातमा फाल्ने, बरु आफूलाई जस्तो सुकै होस्, घर त जोगाउनु पर्यो भनेर बेल्चाले फाल्ने, डोकोमा उठाएर फाल्ने गर्थ्यौँ। तर अब त हिउँ कम पर्न लाग्यो, पानी धेरै पर्न लाग्यो, जसले गर्दाखेरि चाहिँ पानी भित्रभित्र गएर काठ पनि कुहिने, होइन?
ए, त्यो डर भयो।
पनि हुने समस्या भयो। यो किन राखिएको त भन्दाखेरि पहिला पहिला बुढापाकाहरू सधैँ डेली जङ्गल जान नसक्ने, टाढा जङ्गल। अहिले म युवा छु, दाउरा ल्याउन सक्छु, सुकेको दाउरा पाएको बेला लिएर आइहालौँ भनेर उनीहरूले ल्याउँदै राख्यो। अब बढी भयो कहाँ राख्ने त? छानामा राखौँ। छानामा राख्यो, अनि यसो हेर्दा राम्रो पनि देखियो। अनि उवा फापर हामी छानामा सुकाउँछौँ। अनि यसले प्रोटेक्ट पनि गर्यो, होइन? अनि पैसा धेरै भइसकेपछि त के अलिक खरिद गरौँ न दाउरा, होइन? अलिक धेरै ल्याउँ न त दाउरा भन्यो।
ए, लिएर
अलिअलि त धेरै नै भयो, होइन? त्यसो तिनवटा कुरा, एउटा डेकोरेसन, एउटा प्रोटेक्सन, अर्को चाहिँ वेल्थ, कति सम्पत्ति छ त, होइन?
ए, दाउराले ए।
हेर्नको लागि पनि गर्ने गर्छ। अहिले स्टिल कति 5 वर्ष 7 वर्ष अगाडि चाहिँ एउटा घर जल्यो यहाँ।
ए, हो।
घर जलेपछि चाहिँ होइन, यो चाहिँ राख्नु राम्रो होइन रहेछ। अब बिस्तारै जति सकिन्छ 1 फुटभन्दा बढी नराख्नु। डेकोरेसन हाम्रो थकालीको पहिचान हो यो, राख्नु त पर्यो, तर थोरै राख्ने भनेर अब बिस्तारै अब ग्यासको चलन पनि आयो, जाडोमा चाहिँ बिस्तारै बिस्तारै अलिअलि झिक्दैछन्, धेरै घटाउँदैछ, त्यस्तो तरिकाले गर्दैछ भनौँ।
दुम्बाताल जान सजिलो चाहिँ रहन्छ, गाह्रो छ बाटो यार। दुम्बाताल लास्ट ग्रिन छ है। ल, यताबाट चाहिँ एउटा दुईटा ठाउँ देखिन्छ होला, होइन? त्यो चाहिँ जोमसोम हो। जोमसोमै बजारमा 12 बजे हावा सरर। नागको थान अरे, त्यही भएर त्यहाँ चाहिँ टेक्नुहुन्न भन्दै हुनुहुन्थ्यो। सेतो छ नि। तिमीलाई अहिले 3 दिन भयो, 3 दिनमा कस्तो लाग्यो त मुस्ताङ?
3 दिनमा आजै रमाइलो लागेछ मलाई।
हो? किन?
हिजोसम्म त कस्तो थकाइ लागिरहेको थियो, बाटो पनि कस्तो थियो, जिउ दुखिरहेको थियो।
तर ओभरअल मुस्ताङ तिमी घुमिरह नि त, कस्तो लाग्यो मुस्ताङ?
एकदम राम्रो।
ल्यान्डस्केप?
धेरै राम्रो।
अस्ट्रेलिया राम्रो कि मुस्ताङ?
मुस्ताङ। अस्ट्रेलियामा त्यस्तो केही छैन।
ड्रोन उडाउँछु भनेको थिएँ, ड्रोन।
यति विन्डी छ कि ड्रोन पनि हावामा रहँदैन कि, एकछिन पनि उडाएर लिएर जान्छ। मजा आछ।
मजा होइन, भोक लाग्छ।
तिमी त भुकौडी मात्रै हो।
चिसोमा धेरै भोक लाग्छ नि त।
त्यस्तो केही होइन, भोक त यसले मेट्छ त मेरो त जति नि। अनि यो तल तल चाहिँ सेउबारी रहेछ। अहिले चाहिँ सेउको सिजन चाहिँ टिपेर भ्याइसकेको रहेछ नि, सिजन चाहिँ रहेछ, तर सेउ टिपेर भ्याएपछि अब बगानमा गएर टिप्ने रहर चाहिँ मेटेन यसपालि। म्यासिभ त यहाँबाट देखिँदो रहेछ है, स्ट्रेट अङ्कित। हामीलाई यहाँ पनि चिन्नुहुँदो रहेछ, हो कि नै? मुस्ताङमा नि अर्डर दिएको त त्यहाँ नि हजुरलाई हामीले चिनेछौँ। माया दिदीले खाना बनाउनुहुन्छ यता अति भन्दै थियो त्यो फुच्चीले होइन। जेस खुसी लाग्छ, हाम्रो रिचहरू यहाँसम्म पनि पुगेछन्। Thank you so much guys. तिमी त मुस्ताङमा पनि तिम्रो खानाको ऊ छ त, चर्चा, चर्चाभरि चर्चा। Chicken sandwich, lunch. पिरो पिरो टिमुरको चोप दामी रहेछ। यो हो के पारा। जिया जिया रे जिया रे। कुरा बुझ्नुपर्छ माया, तिमीले मेरो मनको कुरा बुझ्नुपर्छ है। ए, यो घन्टी हालिदिउँ मायाको घाँटीमा। ओ टिडिङ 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 टिडिङ। के खान्छ?
1800 भित्र।
Where is the temple, Mira? Where is the temple?
माथि जाऊ दाइ, come on.
Come on, come on.
यता यो त पछाडि आउन लाग्यो यार।
चक्कर लाग्यो।
चक्कर लाग्यो।
हामी चाहिँ जेरी गल्लीमा बस्यौँ अनि जेरीको इन्तजार गरिरहेछौँ। जेरीको।
को जेरी?
जेरी जेरी। ओके, खोल, ट्राई गरौँ।
ओए, मिठो बसायो यार।
हँ?
क्या बसायो। ओए, मिठो।
खै?
हो? भाउजूलाई नि दे यति।
अँ, यो मिठो रहेछ।
लाग्यो फेरि सिसा।
भाउजू लाउनु।
सही स्विट छ यार। म भनेको भन्छु, यस्तो यस्तो घाँटी।
कान पक्रेर, कान पक्रेर। यो त हुन्छ नि त, न्युज रिपोर्टरहरूले आँधी तुफान आउँदा नि बोले बोले गर्छ।
Cut, cut, cut.
अनि बडी चेक गरेको थियो के, के भन्छ, अक्सिमिटर नाप्न हो के, अक्सिजन लेभल। हस्।
ठिक छ अहिले। यात्रा सकिसक्यो हाम्रो।
मेरो हेलमेट पनि ल्याऊ है।
चेकआउट गर्दैछौँ।
अन्त ठिक छस् नि त?
भयो, बसी
भयो के भन्दाखेरि ब्यागले लास्टै अप्ठ्यारो भएर भर्खर एउटा बसमा चढाएर पठाइदियौँ दुइटै ब्याग हाम्रो। अनि अस्ति चाहिँ रातिमा हामीले देख्नै पाएनौँ होइन?
यहाँ के खाने हो?
यहाँ त केही खाने जस्तो केही पनि छैन क्या, रेस्ट मात्रै हो क्या। र अस्ति त राति आउँदा त सिर्फ स्वर मात्रै सुनेको, केही देख्न पाइएन रहन्छ त। वर्थ it छ क्या यो झर्ना हेरेपछि मन खुसी भयो मेरो। नजिकै गएर फेस गरौँ न कतिको ऊ रहेछ पावरफुल। जे होस्, यस्तो ठाउँमा फेरि फेरि आइँदैन होइन अन्त, त्यही भएर सक्दो एउटा दुइटा मेमोरी चाहिँ लिएर जानुपर्छ फोटो खिचेर। अस्ट्रेलियामा हामी कति धेरै वाटरफलहरू हेर्न गयौँ होइन, एकदम सिडनी हुँदा पनि सबै के यत्रिको मसिनो बाटो चाहिँ जे होस् अप्ठ्यारो नै छ। लेते नपुग्दासम्म त लास्ट अफरोड छ। उकालोमा लास्ट दुःख भएको थियो, राति भएर होला होइन, एक्स्ट्रा लास्टै डरै लाग्थ्यो। आज चाहिँ ओभरअल भन्नुपर्दा गुड छ, लिर्के छैन अझसम्म, त्यही भएर पनि। साला लिर्केको क्या त्यो धुलोमा?
कुन धुलोमा?
त्यहाँ एउटा थियो नि ओह्रालोमा, धुलै धुलो थियो नि।
अस्ति रोकिएको वाला हामी।
लोट्न लाग्थ्यौँ।
अड्डे झन्डै।
त्यहीबाट छेउबाट हिँड्दै नहिँड्नु।
छेउबाट कहाँ हिँडेको थियो र त्यो त?
हिँड्न त हिँडेको थिएन तर सकेसम्म छेउबाटै नहिँड्नु।
त्यो लिर्केर झन्डै अड्डे त्यस्तो दामी दामी त गएन।
हामी त भुरभुर्ती आइदियो। यो निस्किन्छ अझ है।
पातुलो यस्तो धागोले गाँठ बाँध्दै के। यस्तो धुलोमा त केही हुन्न के घर। अड्डे त माथि। फाइनली सकियो, बल्ल बेनीसम्म आइपुग्यौँ। अब त अप्ठ्यारो बाटो छैन। लास्ट दुःख भयो यार, हात दुखेर कस्तो भयो। यो बाइकको फेरि क्लच पनि उ भयो, अनि बिच बिचमा पुरै बन्द भएर अनि लिर्केर त्यो वाला चाहिँ ठिक छ, गुड कन्डिसनमा छ। यो चाहिँ खत्तम रहेछ यार। पछाडिको त यो वाला भाग त सुरुको दिनै गायब भयो त्यसको। How was Mustang, Maya?
Journey was a bit rough.
Where is the temple, Minamma? Minamma, where is the temple? Where is the temple? Where is the temple?
बस 300 सीढ़ी चढ़ते पहुंच जाएंगे।
300? 100 में तो जन्नत का स्टॉप आ जाएगा मिनम्मा।
अरे क्या हुई, कहाँ गए कॉमन मैन का पावर?
Minamma, please.
बताए 50 में।
Never. Don't underestimate the common of a power man. Where is the temple, Minamma?
अघि देख।
Where is the